ल, मिक्लाजुङको उल्टो घरमा आइएको छ। म पनि उल्टो दिमाग भएको मान्छे हो। उकालो चढाउँदाखेरि 6 नम्बरमा बाइक कुदाइछ, झनै उत्तानो पर्यो। अब यस्तो साथीभाइहरूलाई हेरेर आउनुभयो होइन?
हेऱ्यो।
राम्रो राम्रो थियो साथीभाइहरू। ल, म पनि साथीभाइ भेट्नु हिँडेको। अब मेरो साथीभाइ आउनु भएको छ अरे, अब चट्ट हात मिलाउनु पऱ्यो। यो देशमा राजा सकियो भनेको राजा आउनु भएको छ अरे, राजा नआए पनि राजकुमार आउनु भएको छ अरे, राजकुमारलाई भेट्नु हिँड्यो। ल त अहिले भेटौँला ल।
भेटेर गइहाल्ने।
ल, राजाहरू यता बस्नु भएको छ अरे, राजालाई चट्टै भेटेर अब लागिहाल्नु पर्ला। कता हुनुहुन्छ राजाहरू? दरबार त यता थुप्रो रहेछ। ल
त्यो कुनामा राजाहरू हुन्छ।
ल, यहाँ राजाको दरबारहरू यस्तरी रहेछ।
गन्ध सरेको छ राजाहरू त।
होइन, जस्तो भए पनि राजा राजै हो।
तेरा त अघि नै ज्वाइँ बनाऊ भनेको के?
ल, राजा हेरेर आउनु हुँदैछ थुप्रो मान्छेहरू। राजाहरू कता हुनुहुन्छ? नमस्ते, नमस्कार सबैजनालाई। यहाँ हामी चाहिँ मिक्लाजुङको यो उल्टो घरमा आइपुगेको छौँ। यहाँ पश्चिमदेखि राजा रानीहरू आउनु भएको छ। यहाँ को हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए ल, दुईजना यहाँ त रानीहरू हुँदो रहेछ, झुल टाङ्नु हुँदै रहेछ। अब यतातिर जाउँ दरबार। हाम्रो राजा चाहिँ को हुनुहुन्छ? राजा चाहिँ उहाँ हो। यहाँको राजकुमार चाहिँ तपाईँ हो? राजकुमार तपाईँ हो? कता जानुभयो राजकुमार? ऊ पर बस्नुहुने राजकुमार हो? खै राजकुमारसँग हँ?
मुखियाको छोरा हो, मुखियाको छोरा।
ए, मुखियाको छोरा हो तपाईँ? ए, तपाईँको चाहिँ नागरिकता चाहिँ कहाँको हुन्छ? नागरिकता हुँदैन? ए, नागरिकतै हुँदैन।
बनाउँदा बनाइन्छ, सरकारले बनाउँदा त हुन्छ।
तपाईँहरू अहिले यहाँ आउँदा चाहिँ कहाँबाट आउनु भएको? सुर्खेतबाट? सुर्खेतबाट आउनुभएको? अरू चाहिँ कहाँ छ तपाईँहरूको घर? सुर्खेततिरै हुनुहुन्छ?
तपाईँको बुवा आमा उतै?
तपाईँहरू जम्मा कतिजना चाहिँ हुनुहुन्छ एउटा रुममा जमातमा? 138, 138जना?
नेपालभरि?
तपाईँहरू बसेको ठाउँमा चाहिँ 138जना हुनुहुन्छ? तपाईँहरू यस्तै बनाएर बस्ने उहाँ पनि सधैँभरि?
अनि त्यहाँ के को डर हुँदैन, हात्ती बाघ भालुको? हो, अलिअलि त हुन्छ।
ए, तपाईँहरूको भनेपछि नागरिकता हुँदैन?
बाघको त शिकार गर्छौँ भनेको।
खुकुरी बोकेर जाने रे क्या अब दुई तिनवटा यहाँदेखि।
हो।
ल, यता अब यतातिर पनि हेरौँ। यता हुनुहुन्छ अरे राजकुमार, राजकुमारलाई भेटौँ एकछिन यतातिर।
बिजनेसम्यान राजकुमार।
ए, यो उहाँहरूको कला हो क्या हो?
हजुर हजुर। चिनो लैजानु चिनो।
प्रचण्डलाई टाउकोमा लगाइदिएको त यही पो हो क्या हो? तपाईँ पनि पश्चिमबाटै आउनुभएको हो?
ल आज प्रचण्डको ठाउँमा तपाईँ, ल पूर्वमा तपाईँ सबभन्दा ठुलो हाम्रो सरलाई।
तपाईँहरू उहाँसँगै आउनुभएको हो? ए होइन, म अहिले एकछिनमा आउँछु कि घुम्दैछु हो।
ए
तपाईँ चाहिँ यहाँको राजकुमार हो? ए ल, हाम्रो देशमा राजा हरायो भनेको राजाको छोरा राजकुमार अझै हुनुहुँदो रहेछ हो। तपाईँहरू चाहिँ अनि यहाँ सुर्खेतबाट आउनुभएको अरे हो?
हजुर, कतिजना?
जम्मा कतिजना आउनुभयो?
हामीहरू 19 जना आउनुभएको।
19जना आउनुभएको? कतिजना छोरा मान्छे, कतिजना छोरी मान्छे?
छोरी मान्छे 8 जना, छोरा मान्छे 11 जना।
सम्झना चाहिँ आउनु भएन?
आउनु भएन।
उहाँ त धेरै के अरे नाम चिनिएको मान्छे हो नि त।
यिनीहरूको मान्छे भए पनि सानो बच्चा थियो,
के भएर आउनु भएन उहाँ चाहिँ?
बच्चा भएर।
भान्जा के सानो 2 वर्षको
ए सानो ए भान्जा भएर?
सम्झनाको भाइ आएको छ,
सम्झनाको भाइ हो तपाईँ? ए ल ल, धेरै नाम सुनेको सम्झना हो नि त।
सङ्गीता आएको छ, सङ्गीता आएको छ है।
तपाईँहरूको राजाको नाम चाहिँ के हो? मुखियाको नाम चाहिँ?
मुखियाको नाम चाहिँ
मुखियाको छोरा नै उहाँ।
मुखियाको छोरा तपाईँ, तपाईँको बुवाको नाम के हो?
मेरो बुवाको नाम रतनबहादुर हो।
रतनबहादुर हो? ए, तपाईँहरूको नागरिकता सागरिकता हुँदैन अरे होइन?
हुँदैन, नागरिकता हुँदैन, बरु हामीहरूको त्यो छ आइडी कार्ड।
आइडी कार्ड हुन्छ? भत्ता तपाईँहरूलाई सरकारले दिन्छ नि?
त्यहीबाट त्यसैबाट दिने हामीहरू।
त्यसैबाट दिनुहुन्छ। तपाईँहरू स्कुल सिस्कुल जानु भएको छैन नि?
हो कि
स्कुल त जानु भएको छैन नि होइन?
स्कुल जानुभएको छैन हामी।
पैसा कसरी चिन्नुहुन्छ तपाईँहरू?
पैसा चिनिहाल्छौँ हामी, सानोदेखि चिन्दै आएको मान्छे।
ए, पैसा चाहिँ पैसाको नक्सा हेरेर चिन्नुहुन्छ?
होइन, त्यही हेर यसरी चिनिन्छ।
अहिले समुदायमा पढ्ने गर्नुभएको छ नि होइन?
हजुर,
ए, त्यहाँ समुदायमा कसले पढाउनुहुन्छ तपाईँहरूलाई?
कसरी पढ्नु भएको छ भनिदिनु न।
कसले भने चाहिँ हाम्रो त्यो नेपालको कर्मचारी 4 जना हुनुहुन्छ, दुईवटा स्वास्थ्य कर्मचारी होइन, दुईवटा हाम्रो मास्टर कर्मचारी।
ए अँ, तपाईँ
उहाँहरूले हामीहरू शिक्षक हजुर शिक्षकले
शिक्षक जोडी शिक्षक।
शिक्षकले पढाउनुहुन्छ?
उहाँ उहाँले
त्यही त तपाईँहरूको समुदाय त मान्छे त लुक्नुहुन्छ भने तर तपाईँहरू त राम्रो बोल्नु हुँदो रहेछ नि त।
अरू शिक्षाको अर्को अर्को
त्यस्तो हो, त्यो चाहिँ उहाँहरूले 8 वर्ष निरन्तर यहाँ
अहिले धेरै भयो नि त।
ए तपाईँहरूले गाइड गरिराख्नु भएको छ?
बोर्ड छ।
हजुर।
हो।
उहाँले भन्नुभएको पनि त्यही हो, जुन यहाँ बोर्ड छ त्यो बोर्ड संस्थाको बोर्ड पनि त्यहाँ छ, उहाँहरूले चाहिँ गाइड गरेर यहाँसम्म ल्याउनु भएको
ए ए ए ल ल, हामी एकछिन घुम्छौँ ल, अहिले आउँछु,
फेरि आउने बेला कोसी ल्याउनु
अहिले आउँछु ल। यो बाक्सा पनि तपाईँले बनाउनु भयो, यहाँ काँटी ठोकेको हुँदैन अरे होइन?
हो। बाक्सा मात्रै होइन, यहाँ त यहाँ छ, अटेजी यहाँ छ।
किला कब्जा के पनि हुँदैन, सर्ने
उही
ए अटैची पनि ल, हामी कहाँ लाउँछौँ ल।
कुनै मेसिन प्रयोग नगरेर मसलाको भरमा बनाएको सामग्री।
पर्दनलाई यसरी टाउकोमा यसरी लगाइदिएको त देखेको थिएँ कि मैले।
आउनुहोस् है, आउनुहोस्, पूर्वाली माया राख्नको लागि कर्णालीबाट आएको छ।
ए हल्का हुँदो रहेछ नि त, ए कला त कलै रहेछ नि त। ल अहिले आउनुपर्छ। अब भित्र पसेर त सल्लाह गर्नु जुत्नु पो हुँदैछ कि क्या हो?
मोबाइल हेर्दै होला। ए दाइ कतिखेर आउनु भएको?
ए उहाँहरूसँग मोबाइल पनि छ?
छैन यी।
ए हो, निस्किनु भयो। 1 2 3, सबै नेपाल, 3 4 हो, 5, 6जना 7जना हुनुहुँदो रहेछ। आफ्नै भाषा बोल्नुहुन्छ कि क्या हो? आफ्नै भाषा बोल्नुहुन्छ?
यो कसले पो पठाएको थियो?
ए हो,
खोइ अरू कहाँ छ?
यो कुन ठाउँ हो तपाईँलाई थाहा छ?
सुरुमा
यो चाहिँ के रे?
नाम अब सोद्धा भन्दैन।
पूर्व मात्रै होइन, यो मिक्लाजुङको यो उल्टो घर भन्छ। उल्टो घर देख्नुभयो?
यो चाहिँ मोरङ भन्छ।
मोरङ भन्छ। हो, यस्तो जान्ने हुनुपर्छ। तपाईँ धेरै जान्ने मान्छे रहेछ। तपाईँ र मेरो एउटा बजार है,
अनि तुनी बगर चाहिँ हजुर
तुनी बगर है। घर चाहिँ अब कहीँ छैन, घर चाहिँ जहाँ यसै बनाएर बस्ने हो नि होइन?
हजुर यस्तै बनाएर बस्ने।
जे होस् दिल खुस छ नि यहाँ, एकदम हेप्पी हो। हेप्पी भनेको बुझ्छ?
यो खुस भयो।
इङ्ग्लिस पनि आउँदो रहेछ। हो, कसले यो समुदायमा कसले सिकाएको इङ्ग्लिस चाहिँ?
यो इङ्ग्लिस टेलिसको सोसियल मान्छे हो।
ए सोसियल मान्छेले सिकाउनु भएको?
हजुर
यो तपाईँ देश यहाँ आएर खुसी हुनुहुन्छ नि? खाना ठिक छ नि?
ठिक छ।
बजाइँदैछ नि? धेरै नखानु, यस्तो पेट हुन्छ। यहाँ हेर्नु त, तपाईँको समुदायमा यस्तो पेट भएको मान्छे छ छैन? छैन है? सबै तपाईँहरू स्वस्थ मस्त हुनुहुँदो रहेछ। यस्तो नबनाउनु, हिँड्नु सकिँदैन। ल अब यहाँ बस्दै गर्नु। अब कति दिनसम्म बस्नुहुन्छ तपाईँहरू यहाँ थाहा छ?
हामी 9 बजेसम्म बस्ने।
9 कक्षासम्म, 9 दिन, 9 गतेसम्म हो, 9 कक्षा होइन, 9 गतेसम्म।
9 गते
ल 9 गतेसम्म बस्नु, यहाँको सबै हेर्नु, यसो घुम्नु पनि जानु त्यता।
गाउँतिर होइन।
फेरि उता त जाँदा बाँदरले कोपरिदिन्छ, यहाँ त बाँदर ठुल्ठुलो छ नि त।
हिजो पनि देख्यो हो,
हिजो पनि देखेको, उता हुन्छ हुँदैन? उता हुन्छ।
हुन्छ उता।
ए विचार गर्नु, यताको त अलिक यताको झापालीहरू हो कि अलिक कडा हुन्छ। ल यो आरीको निरीक्षण गऱ्यौँ, अहिले एकछिनमा आउँछौँ, उ त्यहाँ उल्टो घर हेरेर आउँछौँ। ल सर बस्दै गर्नुहोस् ल, म्याडम बस्दै गर्नुहोस् ल, हामी आउँछौँ अहिले।
सबैजनालाई हाई भनिदिनु। अनि नमस्ते, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? पिङ खेल्न मजा आछ?
मजा छ।
ओहो ल,
सुर्खेतमा यस्तो पिङ खेल्थ्यो खेल्थेन?
पिङ खेल्न
सुर्खेतमा यस्तो पिङ खेल्थ्यो?
सबैजनालाई पिङ खेल्न आउनु भनिदिनु।
भन्दैछ।
ए हल्लाउने बेलामा चाहिँ आफू हल्लाउने, अनि रोक्ने बेलामा चाहिँ दाइ अरे।
होइन, गेट बन्द हुने बेला भयो अरे।
ल अब हामी यहाँ उल्टो घरमा आइपुगेका छौँ। ल तपाईँहरूले देख्नुहुन्छ होला, यो कार पनि आकाशतिर चक्कर लगाएर कुदिरहेको छ। यो घरको धुरी हो। यहाँ माथि सबै भाँडाकुँडा सबै तपाईँहरूले देख्नुभयो होला, उल्टै छ सबै कुरो। यहाँ यसको सेक्युरिटी चाहिँ यो छ, हेर्नु। यहाँ कसैले आएर उटपटाङ गर्यो भने यसले खराब एकै तालमा देख्नुभयो नि, एकै सर्टमा खराबै पारिदिन्छ। अब यतातिर छ हेर्नुहोस् तपाईँहरूको भ्यू टावर, यसलाई भ्यू टावर भन्छ। यो चाहिँ म जस्तो भोटेले चढ्नु सकिँदैन, यो माथि गयो भने खराब कामेर अहिले ट्रेनमा फेरि सु गरी पठाइन्छ, त्यही भएर यता चाहिँ नजाने हामी। अब हामी चाहिँ डाइरेक्ट घरतिर लाग्ने, किन रात परिसक्यो अरे, अब यहाँ बस्नु एलाउड पनि रहन्छ। ल सबैजना सेक्युरिटी आउनु थाल्नुभयो, यहाँ कराउनुहुन्छ, अब हामी चाहिँ लाग्यौँ। तपाईँलाई एउटा हावा समाचार यहाँ सुनाउँदैछु ल। यो बाघ पहिला यो के अरे टावर बनाउनुभन्दा अगाडि यहाँ आएको थियो मसँग लडाइँ खेल्नको लागि। मैले एकै झापटमा यहाँ दिएको, भित्तामा टापै टाकिदिएको छु। अहिलेसम्म यसले मलाई के अरे एक्सनमा बसिरहेको छ, तर यसले मलाई केही पनि गर्न सक्दैन। अब यो हुँदैछ। अब हाम्रो यहाँ के के छ हेरौँ है। अब उल्टो यो सबै कुरो उल्टो छ यहाँ हेर्नुहोस्। ल किचन, अब यो किचनमा ग्यास यता बालेर कता पकाउने, भाँडा राख्यो भने तल झर्छ, तर पनि यो एउटा सोको लागि राखेको छ। फ्रिज हेर्नुहोस् यहाँ, फ्रिज यताबाट खोल्ने हो, यस्तो उल्टो छ यो पनि। अनि यो त छँदैछ मानियो। ल यो किचनको ऱ्याक यस्तो छ नि, ए र सब्जी राख्ने पनि यस्तो उल्टै छ। यहाँ डिस्पेन्सर राखेको छ, डिस्पेन्सर पनि उल्टै छ। यो पानी पनि यता आकाशतिर बग्दो रहेछ।
डाइनोसर देखिरहेको मम्मी।
ल सबै एउटा उल्टो रहेछ यता, यतातिर के के उल्टो छ।
बिचमै अहिले अर्डर गर्न लागेको
मान्छे
ल टोइलेट पनि अब टाउको चाहिँ तलतिर ऊ पारेर गर्ने ठाउँ रहेछ टोइलेट पनि यहाँ। ल यहाँ सुत्यो भने लडेर ओहोरो भइदो रहेछ।
मान्छे त किन सुल्टो हिँडिरहेको क्या?
तपाईँ पनि माथि टेक्नु कि सर, साँच्चै भने।
त्यही त, यो पृथ्वी उल्टो हो कि यो बेड उल्टो हो?
मान्छे किन उल्टे हिँडिरहेको
ल ल सबैजना यहाँ हेर्नु आउनु भएको छ।
गाइस बाई बाई, म चाहिँ पार्किङमा गएको, म उल्टो भएर जान्छु।
ल यहाँ बस्नेलाई 1 लाख रुपियाँ प्राइस छ अरे है।
किचन उल्टो हो नि, मैले हेल्प गरिदिन्छु तपाईँलाई।
यहाँ जो बस्छ त्यसलाई 1 लाख रुपियाँ प्राइस छ अरे। यहाँ बस्नु सक्नेलाई, यहाँ एक रात सुत्नेलाई 1 लाख रुपियाँ प्राइस छ अरे। ल ल ल ल ट्राई गरेर हेर्नु।
सर प्लिज सुत्नु सर, तपाईँहरू अपर्च्युनिटी मिस नगर्नु।
मैले एकचोटि गरेको उत्तानो परेर झन् मम्मी यो कार के गर्नु उल्टो छ, लानु त हुन्थ्यो नि त्यसका बाजेका।
हो। हुन्छ।
ल
होइन, आएको उल्टो भयो, यता गएको।
ल उल्टो भएर पनि घुमिसक्यो, यस्तै रहेछ जिन्दगी सबैले उल्टो भएर। घर चाहिँ यस्तो कसैले पनि नबनाउनु होला, किनभने सोको लागि मात्रै हो यो, बस्नु मिल्दैन। यस्तो घर बनाउनु भयो भने तपाईँको पैसा सत्यानाश हुन्छ। तर यो चाहिँ दमकको भ्यू टावर ओलीले बनायो भने साह्रै कम्प्लेन गर्थ्यो, तर यहाँको भ्यू टावर चाहिँ एकदम सुन्दर बनाइराखेको रहेछ। त्यत्रो जेनजी आन्दोलन केही गरेन छ, यस्तो सुन्दर सबै दमक देखिन्छ यहाँ माथि चढ्यो भने। तर आज चाहिँ चढिएन, पेटको कारणले माथि चढ्नुपर्छ, सकिँदैन। ल त गाइजहरू आजलाई यति भन्दै हामी यहाँबाट बिदा हुँदैछौँ है त।